नमस्कार, आम निर्वाचन विशेष जनमत कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष भेके थापा। दर्शकवृन्द, यति बेला चाहिँ निर्वाचनको मत परिणाम सार्वजनिक भइरहेका छन्। त्यो मत परिणामलाई हेर्दाखेरि ठुल्ठुला नेताहरू यो निर्वाचनबाट परास्त हुने खालको सम्भावना बलियो बनेर गएको छ। धेरै नै योभन्दा अगाडिको निर्वाचनबाट निर्वाचित भएर आएका या त समानुपातिकमा परेका नेताहरू समेत यो निर्वाचनबाट अब साइट लाग्दैछन्। उनीहरूको ठाउँमा नयाँ उम्मेद्वारहरू जो चाहिँ भर्खरका युवाहरू छन् उनीहरू चाहिँ अहिले संसद छिर्ने भएका छन्। जस्तो कि राष्ट्रिय स्वतन्त्र पार्टीबाट यति बेला चाहिँ काठमाडौँका चारवटा निर्वाचन क्षेत्रमा उम्मेद्वारहरू निर्वाचित भएका छन्। उनीहरूको मतलाई हेर्ने हो भने ठुला राजनैतिक दलहरूलाई उनीहरूले पाखा लगाएर यति बेला चाहिँ आफ्नो वर्चस्व कायम गरेका छन् भने अब संसदमा छिर्ने उनीहरूको पक्का पक्की बनेको छ। यति बेला चाहिँ देशभरको नतिजालाई आधार मानेर हेर्ने हो भने नेपाली कङ्ग्रेससँग नेकपा एमालेको अझै पनि टक्कर चलिरहेको छ। नेपाली कङ्ग्रेसले यति बेला चाहिँ 43 ठाउँमा अग्रता बनाइरहेको छ भने नेकपा एमाले 38 ठाउँमा अग्रता बनाइरहेको छ। नेपाली कङ्ग्रेसको जितको सङ्ख्या हेर्ने हो भने यति बेला चाहिँ 13 सिट नेपाली कङ्ग्रेसले आफ्नो पक्षमा पारिसकेको छ। यो प्रतिनिधि सभाको सिट सङ्ख्या मैले तपाईँलाई बताइरहेको छु। यसै गरी नेकपा एमाले 5 स्थानमा जित हासिल गरेको छ र नेकपा एमालेका पक्षबाट योगेश भट्टराईको जित यति बेला चाहिँ यो ताजा बनेको ताजा अवस्थामा उनको नतिजा सार्वजनिक भएको छ। योगेश भट्टराई ताप्लेजुङबाट निर्वाचित भएका छन्। उनी यसअघि चाहिँ पनि निर्वाचित भएर संसद पसेका थिए। अहिले चाहिँ उनी दोस्रो पटकका लागि फेरि निर्वाचित भएका छन्। योगेश भट्टराई यसअघि निर्वाचित भएर पर्यटन मन्त्री बनेका थिए भने अब ओली यदि निर्वाचन जितेर फेरि पनि एमालेको सरकार बन्ने अवस्था आएमा उनी नेकपा एमालेको सरकारमा एउटा प्रमुख जिम्मेवारी या त महत्त्वपूर्ण जिम्मेवारी लिएर सरकारमा सामेल हुन सक्ने खालको सम्भावना उनको जितसँगै देखिएको छ। यति बेला नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 2 स्थानमा जित निकालेको छ र 16 स्थानमा अग्रता बनाइरहेको छ। नेकपा माओवादी केन्द्रले 2 स्थानमा, यसदेखि जुन हिसाबले चाहिँ नेकपा माओवादी एउटा चाहिँ पुछारमा थियो त्यो सङ्ख्या क्रमशः उसले बढाइरहेको छ या त आफ्नो त्यो सुधार अवस्था नतिजालाई सुधार गरिरहेको छ। नेकपा माओवादी केन्द्रले 16 स्थानमा अग्रता र 2 स्थानमा जित निकालेको छ। यो चाहिँ नेकपा माओवादी केन्द्रका लागि निकै एउटा ठुलो उपलब्धिका रूपमा समेत बुझ्न सकिन्छ। यो नेकपा माओवादीका लागि निकै एउटा चाहिँ उपलब्धिपूर्ण पनि हो, किनकि नेकपा माओवादीको भोट यति बेला चाहिँ जुन हिसाबले अपेक्षा गरिएको थियो त्यो अनुसारको भोट सार्वजनिक भइरहेको छैन। नेकपा माओवादीसँग या त नेकपा एकीकृत समाजवादीसँग तालमेल गरेको नेपाली कङ्ग्रेसले जसले चाहिँ सत्ताको नेतृत्व गरेको छ त्यो पार्टीको चाहिँ एउटा चाहिँ आँकडा निकै माथि रहेको छ भने माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सङ्ख्या, सिट सङ्ख्या या त उसको नतिजा निकै पछि परेको छ। यसले गर्दाखेरि माओवादी निकै यति बेला चाहिँ तनावपूर्ण अवस्थामा थियो, तर अहिले उसको सिट सङ्ख्या केही माथि बढ्न सक्ने खालको सम्भावना देखिएको छ। नेकपा माओवादी केन्द्रले यति बेला चाहिँ 2 ठाउँमा जित निकालेको छ। 2 ठाउँमध्ये भनेको सिन्धुलीको निर्वाचन क्षेत्र नम्बर 2 मा लेखनाथ दाहाल निर्वाचित भएका छन् भने यति बेला चाहिँ रुकुम पूर्वमा पूर्णबहादुर घरती मगर नेकपा माओवादी केन्द्रको तर्फबाट निर्वाचित भएका छन्। यसै गरी नेकपा माओवादीको तर्फबाट उदयपुरको निर्वाचन क्षेत्र नम्बर 2 को कमा नारायण बहादुर मगर निर्वाचित भएका छन्। यसै गरी पर्साको निर्वाचन क्षेत्र नम्बर 1 मा रहबर अन्सारी नेकपा माओवादी केन्द्रको तर्फबाट निर्वाचित भएका छन्। यसै गरी गोर्खाको कमा कृष्ण प्रसाद धिताल निर्वाचित भएका छन् भने खमा फणेन्द्र देवकोटा निर्वाचित भएका छन्। यो नेकपा माओवादी केन्द्रको यति बेला चाहिँ तत्कालीन अवस्था हो। नेकपा माओवादीले जुन खालको नतिजा सुधार गरिरहेको छ यसलाई निकै नै उल्लासपूर्ण तरिकाले हेरिएको छ। तर माओवादीले जुन हिसाबले यसअघि निर्वाचन अघि अपेक्षा गरेको थियो त्यो अनुसारको मत परिणाम भने सार्वजनिक भइरहेको छैन। नेकपा माओवादी केन्द्रका लागि रोल्पाको निर्वाचन क्षेत्र नम्बर 1बाट या त प्रदेशको कतर्फ जोकबहादुर महरा निर्वाचित भएका छन्। यसै गरी कञ्चनपुरमा ओम विक्रम भाट निर्वाचित भएका छन्। यो नेकपा माओवादी केन्द्रको अहिलेको अवस्था हो। यसै गरी डोटीको खमा शिवसिंह ओली निर्वाचित भएका छन् भने दार्चुलाको चाहिँ खमा मानबहादुर धामी निर्वाचित भएका छन्। यो नेकपा माओवादी केन्द्रको अहिलेको तत्कालीन अवस्था हो। तर अझै पनि नेकपा माओवादी केन्द्रको यो अपेक्षा सुधार हुन सकिरहेको छैन जुन हिसाबले उसको अपेक्षा गरिएको थियो। यो निर्वाचनमा नेपाली कङ्ग्रेस पहिलो र माओवादीले आफूलाई दोस्रो दाबी गरिरहेको थियो, त्यो लक्ष्य पुरा गर्न माओवादीका लागि निकै चुनौतीपूर्ण देखिन थालेको छ। यो निकै चाहिँ नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूबाटै सत्ता गठबन्धनमै इमान्दार तालमेल नभएको या त उनीहरूले चाहिँ माओवादीप्रति भोट नदिएको र त्यो भोट दिनुपर्ने मत चाहिँ अरू ठाउँमा या त राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतका दलहरूलाई गएको र कतिपय ठाउँमा नेकपा एमालेका उम्मेद्वारलाई पनि गएपछि उनीहरू एउटा चाहिँ पुछारको अवस्थामा छन्। समानुपातिकको अवस्थालाई हेर्ने हो भने त नेकपा माओवादी केन्द्र चौथो नम्बरमा खुम्चिएको छ। नेकपा एमाले, नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा देशभर लहर चलिरहेका बेला नेकपा माओवादी केन्द्रको अवस्था चिन्ताजनक छ। यसले गर्दाखेरि उसलाई थप सङ्कट परेको छ। यति बेला चाहिँ मैले तपाईँलाई यो अहिलेको मत परिणाम जानकारी गराइरहेको छु। हामी निरन्तर मतदान सकिएपछि मतगणना जुन हिसाबले प्रारम्भ भयो त्यसपछि हामी निरन्तर रूपमा चाहिँ तपाईँको बिचमा रहेर चाहिँ मत परिणाम ताजा जानकारी गराइरहेका छौँ। यति बेला चाहिँ काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 6 मा स्वतन्त्र पार्टीका शिशिर खनाल निर्वाचित भएका छन्। त्यहाँ नेपाली कङ्ग्रेसका भीमसेन दास प्रधान र नेकपा एमालेका सर्वेन्द्र खनाललाई पराजित गर्दै स्वतन्त्र पार्टीका शिशिर खनाल निर्वाचित भएका छन्। यो रवि लामिछाने नेतृत्वको पार्टीका लागि निकै एउटा चाहिँ उपलब्धिपूर्ण माहौल रहेको छ। तर यति बेला चाहिँ गुल्मी 2 को मत परिणामलाई हेर्ने हो भने त्यहाँ रामकुमारी झाँक्री पराजित भएकी छिन्। नेकपा एकीकृत समाजवादीको सचिव समेत रहेकी झाँक्री आफ्नै पूर्व सहकर्मी गोकर्ण विष्टसँग पराजित भएकी छिन्। उनको निकै ठुलो सम्भावना आँकिएको थियो। सरकार सञ्चालनमा पुगेकी मन्त्री बनेकी एउटा चाहिँ निकै रहर लाग्दो क्रेज भएकी रामकुमारी झाँक्रीको सरकारमा गइसकेपछि उनको त्यो धरातल हल्का खस्किएको थियो। तर अहिले नेकपा एकीकृत समाजवादी बनिसकेपछि उनको चहल पहल जुन हिसाबले बढेको थियो त्यसको निरन्तरता यो निर्वाचनमा हुन सकेन। उनी चाहिँ यति बेला चाहिँ गुल्मी 2बाट आफ्नै पूर्व सहकर्मी नेकपा एमालेका गोकर्ण विष्टसँग पराजित भएकी छिन्। रामकुमारी झाँक्रीका लागि, उनको राजनैतिक जीवनका लागि यो निकै ठुलो क्षतिका रूपमा समेत बुझ्न सकिन्छ, किनकि 5 वर्ष संसदविहीन भएर बस्नु भनेको एउटा नेताका लागि निकै ठुलो क्षतिको कुरा हो। यो जानकारी यति बेला चाहिँ हामीले तपाईँलाई दिइरहेको छौँ। यति बेला चाहिँ नेपालगञ्जबाट धवल शमशेर राणा चाहिँ राप्रपाबाट निर्वाचित भएका छन्। राप्रपाले पनि यो निर्वाचनबाट आफ्नो अवस्था सुधार गरिरहेको छ। नेपालगञ्जबाट उनी जसपाका मोहम्मद इस्तियाक राईसँगै उनी पनि चुनावमा सामेल थिए। बाँकेको निर्वाचन 2बाट फराकिलो मतान्तरसहित राणाले चाहिँ विजयको झन्डा गाडेका छन्। त्यहाँ चाहिँ धवल शमशेरको शानदार इन्ट्री यसअघि नै भएको थियो। त्यहाँ पहिले नै उनले जित्छन् भन्ने खालको अवस्था पनि देखिएको थियो। उनले चाहिँ जनता समाजवादी पार्टीका मोहम्मद इस्तियाक राईलाई 6057 मतान्तरले पराजित गरेका छन्। यो खालको अवस्था यति बेला रहेको छ। निकै चर्चित पात्रहरू योगेश भट्टराईले ताप्लेजुङबाट निर्वाचन जितेका छन्। रामकुमारी झाँक्रीले गोर्खा 2बाट चुनाव हारेकी छिन् र काठमाडौँ 6मा सुशील खनाल यति बेला चाहिँ निर्वाचित भएका छन् स्वतन्त्र पार्टीबाट र काठमाडौँ 2मा सोभिता गौतम पनि यति बेला निर्वाचित भइसकेकी छिन् भने काठमाडौँ 7बाट गणेश पराजुली निर्वाचित भएका छन् भने काठमाडौँ 8मा विराज भक्त श्रेष्ठ निर्वाचित भएका छन्। काठमाडौँ जस्तो एउटा चाहिँ देशको मुटुमै राष्ट्रिय स्वतन्त्र पार्टीले गाडेको झन्डालाई यो निकै चाहिँ एउटा चाहिँ यसले निकै सन्देश बोकेको छ र यसभित्र निकै खालका अर्थहरू लुकेका छन्, किनकि ठुला रैथाने दलहरूभित्रको जुन वितृष्णा थियो त्यसलाई मेटाउने गरी यति बेला चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले देशको मुख्य राजधानीमा यो खालको झन्डा गाडेको छ। अब चितवनका दुईवटा निर्वाचन क्षेत्रमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जित निश्चित जस्तै बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने त्यहाँबाट निर्वाचित हुने तर्खरमा छन् भने चितवन 1बाटै हरि ढकालको अवस्था पनि निर्वाचित हुने चरणमा रहेको छ। चितवनका 2 र काठमाडौँका 4 स्थान सुरक्षित बनेका छन् भने यति बेला ललितपुर 3मा स्वतन्त्र पार्टीकी तोसीमा कार्कीको जित निश्चित जस्तै बनेको छ। यसले राष्ट्रिय स्वतन्त्र पार्टीको जितको सङ्ख्या बढाइरहेको छ भने अर्कोतर्फ उसले पाइरहेको समानुपातिक मत परिणामले समेत निकै उल्लासपूर्ण अवस्था चाहिँ यति बेला देखिएको छ। यो चाहिँ जानकारी हामीले तपाईँलाई यति बेला गराइरहेका छौँ। हामी तपाईँसँग निरन्तर जोडिएर मत परिणामको ताजा अवस्थाको जानकारी गराइरहेका छौँ। अहिलेलाई भने म तपाईँहरूको बिचबाट छुट्टिन चाहन्छु। हामी फेरि जोडिनेछौँ। नमस्कार।